सके एउटै पार्टी बनाएर नभए मिलेरै निर्वाचनमा जाने गरी नयाँ दल सघन संवादमा बालेन शाहसँग भेट गर्न अर्क साम्पाङले गरे यसरी अडान। ज्येष्ठ नागरिक दिवस मनाइँदै 17 लाखले पाउँदैछन् वृद्ध भत्ता, मिटर ब्याजीको पीडितको आँसु यस्तो। विभिन्न कार्यक्रमका साथ ज्येष्ठ नागरिक दिवस मनाइँदै पेटभित्रबाट निकालियो लागु औषधका 3 विदेशी पक्राउ। वैकल्पिक राजनीतिको केन्द्रमा बालेन्द्र शाह। मुगलिङमा आजदेखि सुन्तला महोत्सव हुने। प्रतिनिधि सभा सदस्यको निर्वाचन कसलाई लाग्छ त आचार संहिता। पशुपतिनाथमा धर्मुनास पूजा। जेनजीहरूलाई बोलाएर बालेनले भने चुनावमा होमिए सहकार्य गरेर अगाडि बढाउँ, देश बढाउने कुरा धेरै सुनियो, अब योजना र क्षमता जोखेर निर्णय गरौँ। निर्देशक बस्नेत निरन्तर चल्दैछ कोलमा उखु पेल्ने चलन। निर्वाचनको 69 दिन बाँकी। प्रतिनिधि सभा सदस्यको निर्वाचनमा कस कसलाई लागिरहेको छ त यसको पुरा जानकारी। गगन र विश्व प्रकाश बेगर काङ्ग्रेस कसरी चुनावमा जाला? कुलमान र बालेन बीच वार्ता जारी। रवि लामिछानेसँग वार्ता बिग्रियो भनेर फैलाइएको छ अफवाह। एकताको 1.5 महिना पनि बनेन नेकपाको केन्द्रीय कमिटी। कुलमान र बालेन बीच वार्ता जारी। बालेन शाहको 12 घण्टा नयाँ समीकरण बनाउन ज्वागलमा म्याराथनको मिटिङ। सिन्धुलीमा हत्या घटनापछि कर्फ्यू आदेश जारी। रवि र बालेन्द्र बीच आज अर्को भेट नहुने। खगेन्द्रलाई बालेनले भने म पनि खुल्ला राजनीतिमा आउने भए के गरौँ, वैकल्पिक शक्तिहरूको नयाँ हेडक्वार्टर बने बालेन्द्र शाह। कुलमान र बालेन बीच निर्णायक छलफल। बालाजुको नयाँ ट्रायल सेन्टर रोक्ने विषयमा खरिद इकाइको बैठकले निर्णय गर्ने। रुकुम पूर्वमा प्रत्यक्षतर्फ नेकपाबाट 9 जनाको नाम सिफारिस। चुनाव अघि महाधिवेशन नभई चुनाव नलड्ने गगन थापाको घोषणा। बुहारी हत्या प्रकरणपछि थुराबाट तनावग्रस्त प्रशासनले लगायो कर्फ्यू। निर्माणाधीन कमला पुल निरीक्षणमा मन्त्री गुप्ता। 65 वर्षमा डिग्री गरेका सुजय राज अनुभव पढाउँदै झन धेरै पढ्छ। नेपालको पहिलो ड्रोन फोटो प्रदर्शनी शुक्रबार हुने। बालेन्द्र खगेन्द्र सुनारबीच भेटवार्ता के के विषयमा भयो त छलफल। कास्की 3बाट नेकपा माओवादी केन्द्र अहिलेको नेकपाका संयोजक प्रचण्ड सिफारिस। यातायात बिचौलियाको काम गर्ने 14 जना पक्राउ। गोर्खा 2बाट निर्वाचित प्रचण्ड गोर्खा 1बाट सिफारिस। राजसभामा कसरी छान्दैछन् त समानुपातिक उम्मेद्वार? केपी शर्मा ओली आउलान् कि नआउलान् बयानमा। रमेश लेखक बयानमा आउने केपी शर्मा ओली नआए पक्राउ गरेर भए पनि बयान लिने तयारी गरिरहेको जिकिर। नेकपा मोरङमा उम्मेद्वार छान्न सकस। र दलीय राजनीतिमा फड्को मार्न बालेनको गृह कार्य। मेयर बालेनको 12 घण्टा ज्वागलमा बाहिरिए यसरी। सञ्चार मन्त्री खरेलको दावी सरकारले निर्वाचनको वातावरण बनाइसकेको छ। अहिलेसम्म ककसलाई भेटे त बालेनले। नेकपा रुकुम पश्चिमले गरे गोपाल शर्माको नाम सिफारिस। बालेनलाई आज ककसले भेटे। समानुपातिक राजसभाबाट उम्मेद्वार बन्न 400 आकांक्षी छनौट प्रक्रिया सुरु। एकाएक चुलिएको बालेन वार्ता पूर्व प्रधानमन्त्रीदेखि जेनजीको लर्को। दर्शकबिन नमस्कार अनि हार्दिक स्वागत छ तपाईहरुलाई नेपालिखबर टिभीमा। सदा झैं आज पनि नयाँ ताजा समाचारको साथमा फलोअप रिपोर्टसँगै उपस्थित भइसकेका छौँ। कृपया यो भिडियोलाई अन्त्यसम्म हेरी हामीलाई साथ दिनुहोला। दर्शकबिन, तपाईहरुले अहिलेसम्म हाम्रो च्यानललाई सब्स्क्राइब गर्नुभएको छैन भने कृपया सब्स्क्राइब गरी साथमा आउने बेल आइकनलाई दबाई हामीसँग जोडिनुहोला। दर्शकबिन, तपाईहरुले यो भिडियो कुन ठाउँदेखि कहाँबाट हेर्दै अनि सुन्दै हुनुहुन्छ, पहिलो पटक हेर्दै हुनुहुन्छ या तपाईहरु रेगुलर हेर्ने गर्नुहुन्छ, कृपया कमेन्ट बक्समा सानो कमेन्ट छाड्न भने झर्को नमानिदिनुहोला। दर्शकबिन, अब सुरु गर्न चाहन्छौँ पुरा समाचार। राष्ट्रिय स्वतन्त्र पार्टी राजसपाका सभापति रवि लामिछाने, काठमाडौँ महानगरपालिकाका प्रमुख मेयर बालेन्द्र शाह बालेन शाह लगायत पार्टी र व्यक्ति चुनावी सहकार्य गर्न सघन छलफलमा जुटेका छन्। शाहको सहयोगी कुमार बेनको घर ललितपुरमा बिहिबार एकपक्षीय र बहुपक्षीय छलफल भएका छन्। राजसपा सभापति रवि लामिछाने काठमाडौँ महानगरपालिकाका प्रमुख शाह बीच सोमबार पुस 7 गते राति एकल संवाद भएपछि बिहिबार नयाँ पार्टी र व्यक्तिगत छलफल भएको नेताले बताएका छन्। राजसपा उपसभापति डीपी अर्यालले पार्टी सभापति लामिछाने र काठमाडौँ महानगरपालिकाका मेयर बालेन शाहबीच बिहिबार छलफल भएपछि अन्य पार्टीका नेतासँग संवाद भएको जानकारी दिनुभएको छ। हाम्रो चरणबद्ध छलफल भइराखेको छ। चुनावी सहकार्य वा एकताको विषयमा छलफल जारी छ। जनतामा सबै नयाँ मिलेर जाओस् भन्ने अपेक्षा छ, उहाँले भन्नुभयो। जनताको अपेक्षा कसरी पूरा गर्न सकिन्छ र सबै एकै ठाउँ भएर कसरी जान सकिन्छ भन्ने विषयमा छलफल भएको बताउनु भएको छ। उहाँले कुन कुन नयाँ शक्तिसँग सहकार्य एकता गर्ने भन्ने सवालमा टुङ्गो लागेको छैन। उपसभापति अर्यालले आगामी चुनावमा सकेसम्म नयाँ र वैकल्पिक शक्ति एक ठाउँमा ल्याउने प्रयत्न जारी राख्ने दावी गर्नुभएको छ। यस्तै महानगर प्रमुख शाहले सल्लाह सुझावका लागि भन्दै प्रगतिशील लोकतान्त्रिक पार्टी प्रलोपाका संरक्षक पूर्व प्रधानमन्त्री डाक्टर बाबुराम भट्टराईलाई समेत छलफलका लागि बोलाएको प्रलोपाकी नेत्री मामनु सिएमी भट्टराईले जानकारी दिनुभएको छ। नयाँ र वैकल्पिक शक्ति मिलेर जानुस्, मैले पहिलेदेखि नै तपाईहरूलाई लोकतान्त्रिक तरिकाले मिलेर एउटै नयाँ शक्ति निर्माण गरेर जानुस् भन्दै आएको छु। त्यसपछि देशको आर्थिक रूपान्तरण गर्न लाग्नुहोस्, बाबुरामको भनाइ उल्लेख गर्दै उहाँले भन्नुभएको छ। यसमा आफ्नो साथ सहयोग र समर्थन अभिभावकीय रूपमा रहने डाक्टर भट्टराईले बताउनु भएको छ। महानगर प्रमुख शाहले बाबुरामलाई समेत एउटै पार्टीमा जोडिएर आउन आग्रह गरेको उहाँले बताउनु भएको छ। लामिछाने र शाह संवाद भएपछि राजसभाका नेता शिशिर खनाल, नेपाली काङ्ग्रेस छोड्नुभएका पूर्व सांसद अमरेश कुमार सिंह समेत उक्त संवादमा पुग्नु भएको थियो। यस्तै नेपाली काङ्ग्रेसका पूर्व सांसद सुनिल शर्मा पनि उक्त संवादमा जोडिनु भएको हो। उता प्रतिनिधि सभा पुनर्स्थापनाका लागि बृहत्तर सांसदहरूको हस्ताक्षर सहित सर्वोच्च पुगेका नेपाली काङ्ग्रेस र नेकपा एमालेको पनि समानुपातिक तर्फको बन्द सूची बुझाउने अन्तिम तयारी गरेका छन्। दुवै पार्टीले जिल्लाहरूबाट नाम मगाइसकेको र ती नाम अन्तिम टुङ्गो लगाउन बाँकी रहेको बताएका छन्। नेपाली काङ्ग्रेसका प्रवक्ता प्रकाश महतले कार्य सम्पादन समितिको बैठकको छलफल भोलिदेखि समानुपातिक बन्द सूचीमा राख्ने नाममा केन्द्रित हुने बताएका छन्। निर्वाचन आयोगले दलहरूलाई पुस 13 गते र 14 गते बिहान 10 बजेदेखि 4 बजेसम्म बन्द सूची बुझाउन भनेको छ। तर आयोगको बन्द सूची बुझाउने समय थप गर्ने सम्भावना पनि रहेको छ। एमाले पनि समानुपातिक सांसदहरूका लागि बन्द सूची बुझाउन नाम संकलन गरिसकेको सचिव महेश बस्नेतले बताएका छन्। प्रत्येक जिल्लालाई आफ्नो जिल्लाको निर्वाचन क्षेत्र अनुसार नाम माग गरिएको थियो। हामी समानुपातिकको सूची बुझाउँछौँ, पार्टी निर्वाचन फेस गर्न तयार छ। सचिव बस्नेतले नेपाल खबरसँग भने चुनाव हुने स्थितिमा सबैभन्दा तयार पार्टी हामी नै हो, जसले जेसुकै भने पनि वडादेखि नगर लगायत सबै तहमा तयारी गरिसकेका छौँ। हामीले सैद्धान्तिक रूपमा एमाले निर्वाचनको विरोधी नरहेको बस्नेतले दावी गरेका छन्। तर यो सरकारले चुनाव गराउन नसक्ने पनि उनले दावी गरेका छन्। अन्य दलहरूले प्रचार गरेरै नाम माग गरे पनि एमाले भने मौखिक रूपमा माग गरेको थियो। सोही अनुसार सबै जिल्लाले नाम पठाइसकेको छ। संविधानको अनुसार सबै क्लस्टर समिति र समानुपातिक समावेशी रूपमा नाम बुझाउनु पर्छ। दलहरूले सोही अनुसार 110 जना उम्मेद्वारको नाम सूची बुझाउने तयारी गरेका हुन्। अन्य दलहरूले चुनावमा जोड दिइरहँदा यी दुई ठूला दल भने संसद पुनर्स्थापनाका लागि सर्वोच्चमा धाएका छन्। समयमै निर्वाचन नभए मात्रै काङ्ग्रेस संसद पुनर्स्थापनाको पक्षमा लागेको छ। समयमै निर्वाचन हुनुपर्छ, निर्वाचन भएन भने संसद पुनर्स्थापना गर्नुपर्छ, जहाँबाट भए पनि संसद चाँडै आउनुपर्छ। निर्वाचन हुँदा निर्वाचनमा जान्छौँ, महतले हामीसँग भनेका छन्। हामी निर्वाचनका लागि तयार छौँ, तर निर्वाचन नहुने परिस्थिति बन्यो भने सरकारले चुनाव गराउन सकेन भने संसद पुनर्स्थापना गर्नुपर्छ, उनले भनेका छन्। काङ्ग्रेस प्रत्यक्षतर्फ उम्मेद्वार, राष्ट्रिय सभाको उम्मेद्वार र समानुपातिक तर्फको उम्मेद्वार सूची मङ्सिर 29 गतेसम्म बुझाउन निर्देशन दिएको छ। सोही निर्देशनका अनुसार आफूहरूले सबै जिल्लाबाट नाम माग गरेर पठाएको नेपाली काङ्ग्रेस कोशी प्रदेश महामन्त्री भूपेन्द्र राईले जानकारी दिएका छन्। उता काठमाडौँ महानगरपालिकाका मेयर बालेन्द्र शाह बालेन आसन्न प्रतिनिधि सभा निर्वाचन मार्फत दलीय राजनीतिमा सक्रिय हुने भएका छन्। वैकल्पिक शक्ति निर्माण गर्न उनले राजनीतिक सक्रियता, नेता अभियन्ता, उद्यमी, व्यवसायी, सञ्चारकर्मी र जेनजी अगुवासँग भेटवार्ता तीव्र बनाएका छन्। भेटघाटमा सहभागी सबैलाई उनले आफू संसदीय राजनीतिमा होमिएको स्पष्ट सन्देश समेत दिएका छन्। बालेन देश विकास पार्टी मार्फत निर्वाचनमा भाग लिने तयारीमा छन्। निर्वाचन आयोगमा दर्ता भइसकेको यस पार्टीको चुनाव चिन्ह लौरो छ। पहिला यो पार्टी अनन्तराज घिमिरेको नाममा थियो, तर पछिल्लो समय पार्टीको नेतृत्वमा सन्ध्या खनाल ल्याइएको छ। विकल्पको रूपमा विभिन्न पार्टी दर्ता भएका थिए, तीमध्ये लौरो चुनाव चिन्ह समेत भएको यसलाई प्राथमिकता दिएको छ। बालेनको सचिवालयका एक सदस्यले भने त्यही अनुसार अहिले गृह कार्य भइरहेको छ। देश विकास पार्टीबाट समानुपातिक उम्मेद्वारको सूची बनाउन बालेनले गृह कार्य गरिरहेको जानकारहरूले बताएका छन्। मेयरमा उम्मेदवारी दिनु अघिबाटै साथ दिँदै आएका साथी कुमार बेनको ललितपुर स्थित ज्वागल स्थित घरमा बालेनले बुधबार अपराह्नदेखि बिहिबार अबेरसम्म भेटघाट गरेका थिए।
बालेनले बुधबार चिकित्सक भगवान कोइराला, कांग्रेस नेता चन्द्र भण्डारी, जनमत पार्टीका अध्यक्ष सीके राउत, नागरिक उन्मुक्ति पार्टीका संरक्षक रेशम चौधरीदेखि राप्रपा नेता ज्ञानेन्द्र साईसम्मलाई भेटेका थिए। बालेनले पूर्व सचिव भीम उपाध्याय, विवेकशील साझा पार्टीका पूर्व अध्यक्ष मिलन पाण्डे, विवेकशील साझा पार्टी बागमती प्रदेशसभा निर्वाचित पूर्व सांसद रमेश पौड्याल, रासपासँग एकीकरणमा नगएको विवेकशील युवा संगठन पूर्व अध्यक्ष सरोज गौतम, अभियन्ता सागर ढकाल, सागर सञ्चार उद्यमी सम्भव सिरोहिया, व्यवसायी सचिन ढकाल, जेनजी अभियन्ता रक्षा बम, केपी खनाल, कलाकार निश्चल बस्नेत, सञ्चारकर्मी सुरज सिंह ठकुरी र ऋषि धमला लगायतसँग बेग्ला बेग्लै भेट गरेका थिए। जनमतमा अध्यक्ष राउतले बालेनले एउटै पार्टी बनाएर अगाडि बढ्ने प्रस्ताव बालेनबाट आएको बताएका छन्। बालेनजीको प्रस्तावमा हामी विचार गर्छौं। राउतले हामीसँग भने अरू क्षेत्रभन्दा मधेसमा राजनीतिक अलि फरक छ, यो कसलाई प्रधानमन्त्री बनाउने भन्ने कुरा मात्र होइन, अरू धेरै सवाल छन्। पूर्व सचिव उपाध्यायले बालेन संसदीय चुनावमा जाने संकेत पाएको बताए। मैले एक्लै उहाँलाई भेटे, उनले भेटघाटबाट उहाँहरू चुनावमा जाने संकेत देखाएको देखेको छु। त्यसका लागि सम्भावित मानिसहरू उहाँहरूले भेट्नु भएको बुझेको छु। बालेन काठमाडौँका मेयर उड्दै गर्दा समेत आफूले सहयोग गरेको उल्लेख गर्दै वैकल्पिक शक्तिलाई एक ठाउँमा ल्याउन पनि सहयोग हुने जानकारी गराएको उपाध्यायले बताएका छन्। म चाहिँ सक्रिय राजनीतिमा लाग्दिन, बाहिरी बसेर सहयोग गर्छु भने उनले सुनाए। परिवर्तनका लागि जे सहयोग गर्नुपर्ने हो म गर्न तयार छु। नागरिक उन्मुक्ति पार्टीका संरक्षक रेशम चौधरीले बालेनसँग सकारात्मक छलफल भएको बताए। सबै वैकल्पिक परिवर्तनकारी शक्तिहरू अग्रगामी दिशामा अगाडि बढ्न एक हुनु पर्यो भन्नेमा हाम्रो छलफल केन्द्रित रह्यो। प्रारम्भिक छलफलमा धेरै राम्रो भयो उनले भनेका छन्। एकता वा गठबन्धन भन्ने बारेमा अहिले नै ठोस छलफल भएको छैन। विवेकशील साझा पार्टीका पूर्व अध्यक्ष पाण्डेका अनुसार छिट्टै पार्टी बनाएर बहुमत ल्याउने गरी चुनावमा अगाडि बढ्ने संकेत स्पष्ट बालेनले गरेको थिए। जेनजी साथीहरू लगायत सबै मिलेर ठूलो वैकल्पिक शक्ति बनाउने विषयमा बालेनलाई समर्थन गर्न म तयार रहेको बताइसकेको छु। उनले भने बालेनले भेटघाट तीव्र बनाएपछि राजसभा सभापति रवि लामिछाने समेत दिउँसो 12 बजे उनलाई भेट्न ज्वागल पुगेका थिए। लामिछाने र बालेनबीच 3:10 बजेसम्म कुराकानी भएको थियो। उनीहरूबीच यसअघि गत सोमबार राजसभा पूर्व सांसद असीम शाहको कमल पोखरी स्थित कार्यालयमा छलफल भएको थियो। उक्त छलफल भेटमा लामिछानेबाट स्पष्ट प्रस्ताव नआएको भन्दै बालेनले पार्टीलाई संस्थागत गर्ने छलफललाई तीव्रता दिएका थिए। आगामी फागुन 21 गतेका लागि तय भएको प्रतिनिधि सभा सदस्यको निर्वाचनलाई स्वच्छ, मर्यादित र विश्वसनीय बनाउन कुन कुन निकायलाई आचार संहिता लाग्ला धेरैलाई जिज्ञासा रहेको हुन सक्छ। यद्यपि नेपालमा यसअघि पटक पटक निर्वाचन भएकाले आचार संहिता कुन कुन क्षेत्रमा लाग्छ भन्ने सामान्यतया थाहा नै हुने भयो। निर्वाचन आयोगले तयार पारेको र हाल परामर्शको क्रममा रहेको निर्वाचन आचार संहिता अनुसार नेपाल सरकारका मन्त्रीलाई पूर्ण रूपमा आचार संहिता लाग्छ। यसैगरी प्रदेश सरकार र प्रदेश सरकारका मन्त्री, संवैधानिक निकाय त्यस र त्यसका पदाधिकारी, संघीय सरकार र प्रदेश सरकारको निकाय र सो निकायको पदाधिकारीले आचार संहिता लाग्ने गरेको बताइएको छ। स्थानीय कार्यपालिका र सोको सदस्य, संघ प्रदेश र स्थानीय तहका कर्मचारी, सुरक्षा निकाय, सुरक्षाकर्मी तथा कर्मचारी, सरकारी अर्धसरकारी तथा सार्वजनिक संस्थाको कार्यालय र कर्मचारीलाई आचार संहिता लाग्नेछ। राजनीतिक दल तथा राजनीतिक दलका भातृ संगठन, उम्मेद्वार तथा सम्बन्धित व्यक्ति, राजनीतिक दल तथा उम्मेद्वारको निर्वाचन प्रतिनिधि, मतदाता प्रतिनिधि तथा मतगणना प्रतिनिधिलाई आचार संहिता लाग्ने गरी प्रस्ताव गरिएको छ। सार्वजनिक पद धारण गरेको व्यक्ति, अनुगमन समितिका पदाधिकारी तथा अनुगमनकर्ता, सर्वेक्षण पर्यवेक्षण संस्था तथा पर्यवेक्षक, सञ्चार प्रतिष्ठान सोका पदाधिकारी तथा कर्मचारी, विद्यालय महाविद्यालय वा विद्यालयका सोका शिक्षक तथा कर्मचारी, मतदाता विकास साझेदार संस्था, सरकारी अर्ध सरकारी निकायबाट सञ्चालित परियोजना तथा परियोजनाका कर्मचारी, मतदाता शिक्षा कार्यक्रम सञ्चालन गर्ने संस्था र त्यसका कर्मचारी पनि पूर्ण रूपमा आचार संहिता लाग्ने बताइएको छ। यस्तै निजी क्षेत्रका बैंक तथा वित्तीय संस्था, सहकारी संस्था, व्यापारिक तथा औद्योगिक क्षेत्रको सोको पदाधिकारीलाई पनि लाग्ने बताइएको छ। त्यस्तै पछिल्लो दुई मितिमा दुई दृश्य याद गरौं। 7 पुस र 10 पुस। 7 पुसमा एमाले अध्यक्ष केपी शर्मा ओलीले महाराजगञ्जमा कांग्रेस सभापति शेरबहादुर देउवा भेटेको दिन रवि लामिछाने र बालेनबीच 6 घण्टा लामो बैठक भएको थियो। 10 पुस अर्थात् बिहिबार बालेनले रवि लगायत विभिन्न जेनजी समूहसहित नेता भेट्दा कांग्रेसका दुई महामन्त्री गगन थापा र विश्वप्रकाश शर्माले आगामी आम चुनाव नलड्ने संकेत दिएका छन्। जेनजी विद्रोहपछि पुराना दलहरूको नेतृत्वमाथि काफी प्रश्न आलोचना वर्षाउँदै नयाँ पुस्ताका मतदाता अगाडि सर्दै गर्दा कांग्रेस एमालेलाई नयाँ नेतृत्वको लिएर चुनावको आशा सञ्चार गर्नुपर्ने चुनौती रहेको छ। एमाले उनी ओलीलाई 11औं महाधिवेशनबाट अध्यक्ष पदमा फेरि निर्वाचित गरेको छ। ओली पनि जेनजीको भावना समेटेर पार्टी सुधार गर्नुभन्दा धेरै तत्कालीन जेनजी आन्दोलनमा होमिएका माथि कटाक्ष गर्न समय खर्च गरिरहेका छन्। ओली अहिले सरकार विरोधी गाली गर्न पनि उत्तिकै समय खर्च गरिराखेका छन्। कांग्रेसमा देउवाले पूर्णबहादुरलाई असोज 28 गते कार्यभार दिए। जेनजी आन्दोलनकारीको आक्रमणबाट घाइते भएका देउवा दम्पति थप उपचारका लागि भन्दै विदेश देश बाहिर गए। एक महिनापछि उनी फर्किँदा पनि विशेष महाधिवेशन कि नियमित महाधिवेशन भन्ने विवादले केन्द्रीय समिति बैठक जारी नै थियो।
उक्त विवादलाई थामथुम पार्न एक देउवा पनि एक सक्रिय भए। देउवा सक्रिय भएपछि केन्द्रीय समितिको बैठक 45 दिन चलेर सम्पन्न भएको थियो। त्यसपछि चुपचाप महाराजगञ्जमा रहेका देउवा पछिल्लो 2 हप्ता यता पूर्ववत अवस्थामा सक्रिय रूपमा फर्किएका छन्। पार्टीमा कार्यवाहक भए पनि शीतल निवासमा राष्ट्रपति रामचन्द्र पौडेललाई देउवालाई नै छलफलका लागि निम्तो दिए। उक्त छलफलमा देउवासहित ओली, प्रचण्ड र प्रधानमन्त्री सुशीला कार्की सहभागी रहेका थिए। काङ्ग्रेसभित्र जेनजी आन्दोलन पश्चात आत्मालोचना गर्दै माफी माग्दै पार्टी सुधारको अभिव्यक्ति दिने पहिलो नेता हुन् गगन। उनीसँगै अर्का महामन्त्री विश्वप्रकाश शर्माले पनि पार्टी सुधारका लागि नियमित महाधिवेशन गरौँ, नियमित गर्न नसके विशेष महाधिवेशन गर्नुपर्ने आवाज लामो समय उठाएका छन्। सोही अनुसार उनीहरू निकट नेताहरूको सक्रियतामा पार्टी कार्यालयमा विशेष महाधिवेशन पत्र मागको पत्र दर्ता भयो, तर कार्यवाहक सभापति खड्काले त्यसलाई पन्छ्याइदिए। नेपाली काङ्ग्रेसको पुस 26 देखि 28 गतेसम्म भएको 15औं महाधिवेशन गर्ने निर्णय भएको छ, तर यो सम्भावना लगभग टरिसकेको छ। महाधिवेशन तालिका ल्याउनु बाहेक अन्य उल्लेखनीय प्रगति केही पनि भएको छैन। पुसको महाधिवेशन अझै पनि सम्भव रहेको भन्दै महामन्त्री द्वयले बुधबार भने महाधिवेशन गर्ने भनेर तालिका मात्रै ल्याएर टार्न खोजिएको हुँदैन। थापाले सभापति देउवालाई लक्षित गर्दै नाम मात्रको कार्यभाग दिएर शक्ति आफैले राखेको आरोप लगाएका छन्। आज उनी गगन थापाले पार्टी केन्द्रीय कार्यालय समितिको बैठकमा फागुन 21 गतेका लागि तय भएको प्रतिनिधि सभा निर्वाचन अगाडि पार्टी महाधिवेशन नभए आफू चुनाव नलड्ने घोषणा गरे। थापाले बैठकमा फागुन 21 को प्रतिनिधि सभा निर्वाचन अघि पार्टी नेतृत्व परिवर्तन अनिवार्य भएको बताएका छन्। चुनाव अघि पार्टीले नेतृत्व परिवर्तन हुनै पर्ने, नेतृत्व फेरिन भने चुनाव जान सम्भव छैन। थापाले बिहिबारको बैठकमा भने नेतृत्व परिवर्तन नगरी चुनावमा जाने हो भने को को चुनाव लड्ने हो लड्नुहोस्, म चाहिँ लड्दिन। फागुनमै चुनावका लागि थापा काठमाडौँ सहित विभिन्न जिल्लाबाट एकल रूपमै उम्मेद्वार सिफारिस भएका छन्। थापा मात्र होइन, अर्का महामन्त्री विश्वप्रकाश शर्माले पनि चुनाव नलड्ने घोषणा गरेका छन्। झापा एकबाट चुनाव लड्नका लागि एकल सिफारिस भएका शर्माले पनि चुनाव नलड्ने घोषणा गरेका हुन्। उनले आफूलाई सिफारिस गरेकोमा धन्यवाद दिँदै आफू निर्वाचनको उम्मेद्वार नबन्ने घोषणा गरी बुधबार मात्रै झापामा आयोजित क्षेत्रीय भेलामा उनले आफू उम्मेद्वार बन्न नचाहेको दावी गरेका छन्। बालेन रवि कुलमान जेनजीका बीच सहकार्यको चर्चा चलिँदै गर्दा नयाँ शक्तिहरू झन बलिया हुने तयारीमा छन्। तर काङ्ग्रेसले भने आफ्ना स्टार क्याम्पेनर अर्थात् गगन र विश्वप्रकाशलाई चिनाउँदै पार्टीभित्र पुनर्गठनको संकेत गरेन। उनीहरू बेगर अहिले काङ्ग्रेसले चुनावमा जाँदा कस्तो नतिजा ल्याउला? विगतको चुनावमा संस्थापन पक्षका नेताको प्रचार गर्ने समेत गगन र विश्वको खोजी गरिन्थ्यो, तर काङ्ग्रेसले नेतृत्व बदल्ने संकेत गरेको छैन। बरु ओलीसँग लागेर प्रतिनिधि सभा पुनर्स्थापनाको एजेन्डालाई बलियो बनाउन थालेको छ। सुरुमा सभापति देउवाकै निर्देशनमा विघटित प्रतिनिधि सभाका प्रमुख सचेतक श्यामकुमार घिमिरेले दायर गरेपछि पूरक रिट पनि दायर भइसकेको छ। त्यसको प्रारम्भिक सुनवाई समेत सर्वोच्चले गरिसकेको छ। यस्तै नेकपा एमाले पनि पुनर्स्थापनाको माग गर्दै पहिला नै रिट दायर गरिसकेको छ। सर्वोच्चले अब दुवै दलसहित यसका पक्षधरको रिटमा एकैसाथ सुनवाई गर्ने भएको छ। नेकपा एमाले अध्यक्ष केपी ओलीसँग काङ्ग्रेस सभापति शेरबहादुर देउवासँग भेटेपछि काङ्ग्रेस यो रिट लिएर सर्वोच्चमा पुगेको थियो।